दाइ हप्ता 10 दिन हप्ता दिन जति भयो साह्रै घटेको जस्तो लाग्छ क्या। यसो दिनकै गेम खेल्ने, तपाईँ त मसँग गेम खेलिरहनुहुन्छ नि त, मैले मात्रै जोइन गर्नु पर्दैन नि त। बेला बेला त वर्षाजी खाली हुनुहुँदो रहेछ भनेर हजुर आउनुहुन्छ नि त होइन? अनि त्यो भएकोले कस्तो के अनुहार पनि अँधेरो जस्तो फिल हुन्छ। त्यस्तो मनमा केही पनि नराम्रो नलिनु, सबै राम्रो लिनुपर्छ क्या माइला दाइ, होइन भन्नु न।
होइन नि, मलाई सन्चो छैन कि कहाँ।
13वटा रोज एभ्रीबडी, 13वटा रोज, सबैजनाले 13वटा रोज चाहिँ हान्नु न यहाँनिर गफै गफमा यहाँनिर 13वटा रोज।
मलाई
ल छिटो छिटो छिटो, अब धेरै छैन गाइस, अब धेरै छैन गाइस, अब धेरै छैन। माइला दाइलाई जित्यो गाइस प्लिज। अब 10वटा रोज, 10वटा आइडीबाट एक एकवटा रोज त हानिदिनु न प्लिज। Thank you Kale guys, सबैजनाले रोज मात्रै कम्प्लिट गरिदिनु, म खुसी भइहाल्छु।
अरू कोही मेरो जग्गामा भए बिस्तारा लगाएर सुत्ने थिएँ, म त धन्न यहाँ लाइफमा बसिरहेको छु, सन्चो छैन कि।
हो नि हो, अनि कडा नि हो। ऊ जमानामा घिउ खाएर नि, नत्र भने त कहाँ सक्नु होइन। 9 10 11 12 13
हो नि त।
12 13 गाइस। अब टु रोज। म त हिजोको सुषमालाई चाहिँ देख्दिनँ गाइस, एउटा रोज
तामाङनी कता गइन आजभोलि?
हो, उसलाई पनि म देख्दिनँ कि कता गइछिन्।
ऊ पनि छैन।
हौ।
म गर्ने पनि देखिए छैन।
म गर्ने भनेको को? ए म गर्ने सिस्टममा देखिरहेको थिएँ। ल गाइस इन्टु थ्रीमा, गाइस इन्टु थ्रीमा हान्नु है, इन्टु थ्रीमा, इन्टु थ्री। होइन मान्छेलाई उखान टुका कति छिटो आउँछ। इन्टु थ्रीमा प्ले गर्नु न गाइस।
ल है ल है।
मेरो कुन दिनदेखि दाँत सबै झारिदिन्छु अरे, खलाई के भन्छन् हौ?
दसैँ लाग्यो त्यसैले होला मैले लागि। होइन, खोकी लागिरहेको छ कि मलाई। अब मौसम परिवर्तन भयो नि त जापानमा पनि, अब चिसो चिसो खाइयो, त्यहाँबाट चाहिँ गला खराब भएको कि बोली देख्नु न, बोली कस्तो आइरहेको छ। अनि कहाँबाट मेरो चेहरा चम्किलो हुन्छ होइन? ल हेर्नु कस्तो चेहरा भएको छ, ल हेर्नुहोस्। ठिक त
ल माया दाइले मार्नुभयो सर। भन्दिनँ है भन्दिनँ, तपाईँहरू आफै भन्नु लाइभ बसेर कस्तो मान्छे हो।
के खराब भयो? अरे खै चेहरा त ठिक छ है मेरो। ल हेर्नु के खराब भएको छ।
ए नजिक नआएर पो तपाईँ टाढो बस्नु थाल्नु भएछ नि त। अनि
टाढा भएको भएर।
जुम तान्दा त माइला दाइ झनै हेर्छौँ। ओहो अब छेउछेउ पो आउँदै हुनुहुन्छ त। ला हो र, तामाङनीको नि आइडी गएछ। हुन्छ, चेहरा हौ, अरू कस्तो केरा हुन्छ, चेहरा चाहिँ हो अनुहार चेहरा भन्नुभएको।
कहाँ 3-4 दिन भयो नि त साथी हो मलाई सन्चो नभएको, त्यही पनि जबरजस्ती म बसिराखेको छु।
अहिले जापानमा राति कि दिउँसो छ?
राति।
ओहो झन्न झन्न उहिले ऊ जमानामा घिउ खाएर नत्र भने त गाह्रो पर्छ। धर्म नछाडी भन्नु है माइला दाइ, तपाईँले घिउ चाहिँ कतिवटा भैँसीको घिउ खानुभयो भन्नु त, नत्र यस्तो हेल्दी मान्छे नै हुँदैन। अब यतिखेर राति कस्तो जाँगर हो यो बेला त, साँच्चै भनेको तपाईँ ड्युटी गरेर आउनुभएको होला पक्कै पनि।
घिउ त पहिला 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 त मैले एउटा पेडो नुहाउने घिउ खान्थेँ जमाना।
घिउै खाएको छैन।
अरे एउटा पेडा नुहाउने घिउ खान्थेँ भनेर त
ओहो है।
आधा किलाको एउटा पेडो हुन्थ्यो, त्यत्रो त्यो पेडो कम कम खान्थेँ, त्यस्तो थियो म जमाना। देख्नु।
माइला दाइ घिउ खाएर डह्रो छ अझै पनि माइला दाइले गाइस तपाईँहरूले चान्सिनु नसोच्नु, अझै पनि दुई चारवटा त अझै पनि माइला दाइको एज भनेको आधी पनि भएको छैन, 100मा 25% मात्रै हुँदैछ होइन भन्नु त, 75% जिन्दगी बाँकी छ। अनि तपाईँहरूले बुढो यस्तो यस्तो भनेर हुन्छ। मेरो साथी नि मभन्दा कति धेरै कान्छीको तर कति बुढी देखिन्थ्यो माइला दाइको।
होइन 75, होइन 75% त छैन, 50% छ भन्नुहोस् न, 50% त भइसक्यो।
अनि के तपाईँ अहिले कति पुग्नु भयो र? मान्छे 100 बाँच्छन् है माइला दाइ, कोही कोही घिउ खाने मान्छेहरू त 100 बाँच्छन्।
होइन
आमा म त 35 जस्तो देख्छु हो। होइन म त तपाईँलाई साँच्चै त्यस्तो देख्दिनँ हौ, बुढै देख्दिनँ खै।
35 यो अब आधा उमेर छ।
ए नागरिकतामा त जे लेख्दा नि हुन्छ, घटाउनु पर्छ क्या माइला दाइ।
कसैले त मलाई 25 वर्ष वयस बल्ल मैले भन्छ।
है माइला दाइ त साँच्चै भनेको गाइसहरूले के साह्रो हँसाउनु भएको
Only good friend. एउटा लेखेको छ बिउ लाइफ आयो अरे। अरे नभएको किन लेख्छौ यार? लाइभ आयो हामीसँगै आउँछ पहिला।
हो भनेको। यो तपाईँहरू यस्तो हँसाउने हँसाउने कमेडी कमेन्ट गर्नेहरूलाई त पुरस्कार पनि। सागर दादा हेर्नु न 7 विन स्ट्रिक।
तर एसकेले
सागर दादा मलाई कति यहाँ हेर्नु न 7 विन स्ट्रिक। माइला दाइले अघि मलाई के भन्नुभएको, 100 चोटि उठबस गर्छु वर्षाजी तपाईँले यो गेम जित्नुभयो भने भनेको। तर अब त जितिन्, अब त त्यस्तो स्कोर छैन। अहिले त हामी पक्का तपाईँको विन स्ट्रिक ब्रेक गर्ने हो।
सिलु पनि बहुत डिस्कस गर्छ यार,
आउँछु। साँच्चै भन्नुपर्दा त बरु सिलु दिदी खतरा हो नि। आमामा
डिस्कस धेरै गर्छ क्या, त्यस्तो डिस्कस गर्ने होइन नि त, खालि आफूलाई मात्रै मास्टर माइन्ड।
माइला दाईसँग पनि डिस्कस गरेको सिलु पोखरेलले। ओ my God, ल सिलु दिदी त तर ट्यालेन्ट लाग्छ मलाई। यस 12वटा रोज हानौँ। भन्दिनँ है भन्दिनँ, बरु मलाई नजिताइरहनु। गाइज प्लिज, thank you दादा। गाइज सबैजना मिलेर यो स्पिड च्यालेन्ज कम्प्लिट, यो चोटि पक्का हामी जितिन्छ, किनकि यहाँ मेरो दादा आउनु भएको छ नि त, मेरो सागर दादा। गाइज सबैजनाले हान्नु न हौ रोज छिटो छिटो, छ्या छिटो छिटो हानिदिनु न दादा, रोजै हानिदिनु भएन कसैले पनि। माइला दाइ तपाईँको कम्प्लिट भएर
के
स्पिड च्यालेन्ज? अब माइला दाइ त के लाइफ अलिक गेममा फोकस गर्नु पर्यो के।
गेममा फोकस भइ त राखेको छ ल है साथी हो भनिराखेको छु।
अनि स्पिड च्यालेन्ज पनि भन्नुहुन्न, केही पनि भन्नुहुन्न। अरू बेला त राज गुरुङहरूसँग ल त है है गर्नुहुन्छ, हामीसँग गेम खेल्दा त अनि तपाईँ रमाइलो गर्नुहुन्न अनि।
राज गुरुङलाई जित्न सकस हुन्छ नि त, तपाईँहरूलाई सकस हुँदैन क्या जित्न, त्यही भएर उसलाई जित्न त कम्पिटिसन गर्नुपर्छ नि त। राज गुरुङलाई हराउनु त्यति सजिलो कहाँ हुन्छ र? उसको त आउँछ र, उसको त चट्टै नभए पनि 4, 5, 7 हजार 8 हजार त उसको आउँछ एनी टाइम, उसलाई त गाह्रो हुन्छ। हाम्रोभन्दा ट्याप ट्याप उसको माथि गएको हुन्छ। अनि के गर्नु, कोरी आर्नु उसलाई त चिच्याउनै पर्ने हुन्छ।
ओ कस्तो नयाँ गिफ्ट आएको रहेछ दादा, ल thank you दादा। ल अब तपाईँले
ल है ल है ल है ल है, कोही बेला केटा रिसियो भने यहाँ ट्याप ट्याप पनि आउनु फेरि, त्यही भएर चिच्याउ।
ओ नयाँ नयाँ गिफ्ट आएको रहेछ है दादा, कति राम्रो, thank you दादा।
ल है ल तेजेन्द्र पुन
लु अब जोसिनु, ल अब तपाईँले लु मलाई जित्नु, ल अब
ल हाम्रो तेजेन्द्र पुन पनि आउनुभयो, welcome छ तेजेन्द्र पुनजी। अब कुन नयाँ गिफ्ट हान्नुहुन्छ तेजेन्द्रजी? एसपिजी welcome छ यत्र। ल है ल है ल है ल है, हाने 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 केटा, ल है, कमान, last snap, come on,
खै त खै त।
thank you Sharadji,
अनि दादा हेर्नु न, यस्तो पो गर्नुहुन्छ।
स्याबास।